वरिष्ठ अभिनेता सुनिल थापा शनिबार बिहानै छायाङ्कनमा जानुपर्ने थियो। यसका लागि उनले आफू निकट कलाकार विल्सन विक्रम राई तक्मे बुढालाई बिहानै उठाइदिन भनेका थिए। तर विल्सनले सुनिलको त्यो इच्छा पूरा गर्न पाएनन्। सुनिललाई उठाउन जान नपाउँदै विल्सनले एक बिहानै अपत्यारिलो खबर सुन्नु पर्यो। थाफथली स्थित नर्विक अस्पतालमा सुनिल कहिले उठ्न नसक्ने गरी अस्ताएको खबर विल्सनले सुन्नु पर्यो। 68 वर्षको उमेरमा भएको थापाको निधनले नेपाली र भारतीय चलचित्र तथा सिरिज क्षेत्रमा ठूलो क्षति पुगेको छ। उनको निधनले नेपाली फिल्मको अभिनय यात्रामा एउटा शोक र रिक्तता सिर्जना गरेको छ। उनको अभिनय यात्रा घरेलु फिल्ममा मात्र सीमित थिएनन्। नेपालीसँगै उनले भारतीय फिल्म र श्रृङ्खला जगतमा समेत आफ्नो दमदार अभिनय मार्फत दर्शकको मन जितेका थिए। 19 मे 1957मा जन्मिएका थापाले 4 दशकभन्दा बढी समयसम्म अभिनय, मोडलिङ, खेलकुद र फिल्म उद्योगमा विविध पक्षमा योगदान दिए। उनको करियर चाहिँ मोडलिङबाट सुरु भएको थियो। सन् 1974मा मुम्बईमा मोडलका रूपमा काम गर्दै उनले बिन्नी र माफालाल जस्ता प्रतिष्ठित ब्रान्डका लागि काम गरे। प्रारम्भिक समयमा उनी मोडलिङमा मात्र सीमित रहेनन्, फुटबल खेलाडी पनि बने। त्यहाँका आइसिएल क्लब बम्बे तथा आर्केज स्पोर्ट्स क्लबसँग पनि खेले। मोडलिङसँगै जुनियर स्टेट्सम्यान म्यागजिनमा फोटो पत्रकार बने। सन् 1974को भुटानमा भएको राज्याभिषेकको कभरेज गरे। चिनोमा राते काइँलाको रूपमा प्रसिद्धि। सन् 1981मा भारतीय चलचित्र एक दुजे के लिएबाट उनले बलिउडमा करियर थाले। यो फिल्म त्यति बेला हिट थियो र यसले थापालाई भारतीय सिने परिदृश्यमा परिचित गराउने कार्यमा भूमिका खेल्यो। कालजयी र सुपरहिट नेपाली फिल्म चिनोपछि उनी नेपाली फिल्मतिर आइपुगे। तथापि उनले दुवै ठाउँमा अभिनय गर्दै आफ्नो पहिचान स्थापित गर्न सफल भएका थिए। चिनोबाट एकाएक हिट भएपछि उनको कर्मथलो काठमाडौँ बन्न थाल्यो। उनी नेपाली फिल्ममा खलनायकको रूपमा प्रख्यात छन्। चिनोमा निर्वाह गरेको राते काइँलाको भूमिकाले उनलाई लोकप्रियतालाई उचाइमा पुर्यायो। यो भूमिकाले दर्शक र समीक्षक दुवैको मन जित्यो। त्यसपछि उनी राते काइँला नामले धेरै चिनिए। उनले नेपाली फिल्ममा मात्र होइन, प्रियङ्का चोपडा स्टारर बलिउड फिल्म मेरी कममा कोचको रूपमा अभिनय गरे। यस भूमिकाका लागि उनले फिल्मफेयर अवार्डका लागि मनोनयन समेत प्राप्त गरेका थिए। यो फिल्मले उनलाई बलिउडमा स्थापित गर्यो। भर्सटाइल अभिनेता। उनी नेपाली फिल्मका सुप्रसिद्ध खलनायक मात्र थिएनन्। उनको अनुकरणीय अभिनयले साङ्गीतिक, ऐतिहासिक, क्रान्तिकारी तथा सामाजिक विषयका फिल्ममा गहिरो प्रभाव पारेको छ। सन् 1989मा रिलिज भएको चिनोले नेपाली सिनेमाको इतिहासमा ठूलो स्थान राख्छ, जहाँ थापाको खलनायक भूमिका उल्लेखनीय रूपमा दर्शकको मनमा बसेको छ। उनको डेब्यू नेपाली फिल्म चाहिँ मसाल हो, जुन 1985मा रिलिज भयो। अहिलेसम्म 138वटा चर्चित नेपाली फिल्ममा अभिनय गरेका थापाले अभिनय गरेको पछिल्लो फिल्म रिलिजको हिसाबले एक्लो थियो। छायाङ्कनको हिसाबले भने राम नाम सत्य थियो, तुलसी घिमिरेको पहाड पनि रिलिजको तयारीमा छ। उनी किन निरन्तर लोकप्रिय थिए भने उनले खलनायकको भूमिकालाई उस्तै सम्मान र गम्भीरताको साथमा प्रस्तुत गर्थे, जसले कथालाई अझ सशक्त तुल्याउँथ्यो। यसले दर्शकलाई चरित्रको मनोविज्ञान बुझाउन मद्दत गर्थ्यो, जसले उनलाई एक वास्तविक कलाकारका रूपमा स्थापित गर्यो। थापाको अभिनय शैली शारीरिक हावभाव, भावनात्मक गहिराई र बलियो संवादमा आधारित थियो। डरलाग्ने अनुहार, बलशाली आवाज र दृढ व्यक्तित्वले गर्दा उनले निर्वाह गरेको पात्रलाई वास्तविक प्रभावशाली बनाउन मद्दत गरे। खलनायक मात्रै होइन, मार्गदर्शक, अनुभवी पात्र र जटिल मानसिकता भएका मानिसको भूमिकामा पनि उनले चित्रण गरे। यसले उनलाई भर्सटाइल अभिनेताको रूपमा स्थापित गर्यो। खलनायक पात्रको ट्रेन्ड–सेटर। नेपाली फिल्ममा खलनायक पात्रलाई स्थापित गर्न उनको ठूलो योगदान छ। यो केवल एउटा कलाकारको सफलता मात्र होइन, नेपाली सिनेमा संस्कृतिमा एउटा नयाँ अध्याय थियो। उनीभन्दा अगाडि नेपाली फिल्ममा खलनायकको चित्रण प्रायः सतही र परम्परागत शैलीमा प्रस्तुत हुन्थ्यो। थापाले त्यो ढाँचा नै परिवर्तन गरिदिए। उनको खलनायकलाई दुष्ट मानिसको रूपमा होइन, बलियो व्यक्तित्व भएको पात्रको रूपमा प्रस्तुत गरे। अग्लो कद, गम्भीर हावभाव, कडा आवाज र तीखा आँखाले उनलाई पर्दामा देख्ने बित्तिकै प्रभावशाली बनाउँथ्यो। दर्शकले खलनायक मात्र डराउने होइन, विश्वास गर्न पनि थाले। यही विश्वासले उनको पात्रलाई वास्तविक र जीवित तुल्यायो। धेरै कलाकार खलनायकको अभिनय गर्दा अतिरञ्जितका रूपमा प्रस्तुत हुन्छन्।
थापा ठिक उल्टा थिए। मृदुभाषी, नापतौल गरेर संवाद बोल्ने, आँखाको हेराइ र शारीरिक उपस्थितिबाट डर पैदा गर्ने यही सन्तुलित प्रस्तुति नेपाली दर्शकका लागि नयाँ अनुभव थियो। चिनो फिल्मको राते काइँला चरित्र यसको सबैभन्दा ठुलो उदाहरण हो। त्यो पात्र कुनै साधारण खलनायक थिएन। उनले आफ्नै मानसिकता, अहङ्कार र शक्ति प्रदर्शन गर्ने तरिका थियो। थापाले त्यो भूमिकालाई यति स्वाभाविक बनाए कि आजसम्म पनि राते काइँला नेपाली सिनेमाको सबैभन्दा स्मरणीय खलनायक मानिन्छ। कुनै पात्रलाई नामले होइन, चरित्रको नामले चिनिने बनाउनु कलाकारका लागि ठूलो उपलब्धि हो, जुन उनले सम्भव तुलाए। उनले खलनायकलाई बुद्धिमान पनि देखाए, योजनाबद्ध, चलाक, मानसिक रूपमा बलियो। नेपाली फिल्ममा सुरुवातमा प्राय हास्यास्पद रूपमा देखाइन्थ्यो, तर थापापछि खलनायक पनि नायक जत्तिकै शक्तिशाली पात्र हुन सक्छ भन्ने धारणा स्थापित भयो। त्यसैले कथामा द्वन्द्व अझ रोचक र विश्वसनीय बन्न थाल्यो। थापाले खलनायकलाई मानवीय पक्ष पनि दिए। उनले अभिनय गरेका पात्र खराब मानिस मात्र होइनन्, परिस्थितिले बनाएको जस्तो देखिन्थ्यो। यही कारणले दर्शकले उनलाई घृणा मात्र गरेनन्, कहिलेकाहीँ बुझ्ने प्रयास पनि गरे। यसले खलनायक पात्रलाई एक आयामबाट बहुआयामिक बनायो। उनको संवाद शैली पनि फरक थियो। आवाजमा रहेको कडापन, शब्दको उच्चारणमा रहेको तौल, मौनता समेत देखिने धम्कीले खलनायकलाई झनै प्रभावित बनायो। धेरैजसो दृश्यमा उनी चुप लागेर बस्दा पनि दृश्य भारी हुन्थ्यो। त्यो कला सबै कलाकारसँग हुँदैन। थापाले नेपाली खलनायकलाई अन्तर्राष्ट्रिय स्तरको छवि दिए। भारतीय चलचित्रमा काम गर्दा पनि उनको अभिनयको स्तर उस्तै सशक्त देखियो। यसले नेपाली कलाकार पनि बलिउड स्तरका पात्र चित्रण गर्न सक्षम छन् भन्ने प्रमाण दियो। सारमा भन्नुपर्दा थापाले खलनायकलाई गम्भीर, शक्तिशाली, बौद्धिक र विश्वसनीय पात्रका रूपमा नेपाली पर्दामा स्थापित गरे। आफूपछि आउने पुस्ताका कलाकारले खलनायकलाई कसरी प्रस्तुत गर्ने भन्ने नयाँ मापदण्ड नै उनले तयार पारिदिए कि भन्ने जस्तै देखिन्छ। त्यसैले उनी एक केवल सफल अभिनेता मात्र होइनन्, नेपाली सिनेमाका खलनायक चरित्रको पूर्ण परिभाषा गर्ने सशक्त कलाकार हुन्। उनको अभिनय नेपाली फिल्म इतिहासमै स्मरणीय रहनेछ। उनले अभिनय गरेका फिल्म, पस्केका भूमिकाको विविधता र योगदान गरेको कलात्मक नेपाली सिनेमा र सामाजिक स्मृतिमा अमिट रहनेछ। उनको कलाले भावी पुस्तालाई प्रेरणा दिनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।